म सुरुमा सिर्फ एउटा कुरा भन्छु, जेनजी रेड फोर्स हामी नेकपा माओवादी केन्द्रमा आस्थारत जेनजीहरूले स्थापना गरेका हौँ। विशेषतः केवल 2 हप्तामा हामीले अहिलेसम्म 65वटा जिल्लामा हाम्रो संयोजक तोकिसकेका छौँ। सातै प्रदेशमा हाम्रो प्रदेश संयोजक पनि हुनुहुन्छ। र हामीले यो रेड फोर्स किन बनाएका भन्दाखेरि एक दुईजना हाम्रा एकदम सिनियर मिडियाकर्मी र एकदम पत्रकारिता क्षेत्रमा प्रख्यात बाह्र भाइ दाजुभाइ भनेर नाम कमाएका कान्तिपुरले छापेछ हाम्रो बारेमा कि यो प्रचण्डले बनाएको हो भनेर। एक्सक्युज मी, होमवर्क गर्नु पर्दैन, पत्रकारिताको विद्यार्थी म नि हो। महेन्द्र मोरङमा नेपालका वरिष्ठ पत्रकारहरूले पढाएको विद्यार्थी हुँ म। रेड फोर्स केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा केही गर्नुपर्छ है। हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ हामीसँग जोडिन सक्नुहुन्छ। हामी समाजवादको नयाँ यात्रामा निक्लिसकेका छौँ। यो देश बनाएरै छाड्छौँ। हिजो हाम्रा पुस्ताहरूले पनि जनमुक्ति सेना हुँदै गर्दा त्यति बेलाका शाही सेनाहरूले हामीलाई के गरे भन्दाखेरि 90,000 भन्दा बेसीको शाही सेना केवल 5,000 माओवादीलाई छोडिदिए। जेनजी आन्दोलनको दिन आर्मीले एउटा गोली पनि चलाएको थिएन, आर्मीले माथि हवाई फायरिङ पनि गरेको थिएन र त यत्रो विध्वंस भयो। र हाम्रो माओवादी केन्द्रका त्यति बेलाका जनमुक्ति सेनालाई 10 वर्ष लगातार शाही सेनाले खेदाई खेदाई मारेको थियो र पनि उनीहरूले यो देशको गणतन्त्रको निमित्त आफू ज्यान, आफ्नो स्वामित्व, आफ्नो सारा संसारै त्यागेर हिँडेका थिए। हामी उनीहरूकै सन्तति हौँ। यो देश केवल र केवल जेनजी रेड फोर्सले बनाउँछ र बनाउन हामी आइसकेका छौँ। हो, यति बेला हामीलाई सायद धेरैले घृणा गर्नुहुन्छ होला, मन पराउनु हुन्न होला, तपाईँहरू माओवादी केन्द्रित हुनुहुन्छ भन्नु होला, तर हामी माओवादी केन्द्रित होइनौँ, हामी वामपन्थी विचारधाराबाट प्रभावित हौँ। वामपन्थी विचारधारा विश्वभरिको मजदुरहरूलाई न्याय दिलाउनुपर्छ, सर्वहारा वर्गको आवाज बन्नुपर्छ। यो आवाज माओवादी केन्द्र आफैले नै बिर्सेको अवस्था हो। 62-63मा हाम्रो पार्टीले बहुमत ल्याउनुको कारण के थियो भन्दाखेरि हामीले जनताको आवाज बोलिरहेका थियौँ गाउँ गाउँमा। यदि कसैको त्यहाँ बलात्कार पनि हुन्थ्यो भने वैश्य लाउँछ, माओवादी आउँछ भन्थे। तर बिस्तारै हाम्रै पार्टीमा पनि घुसपेट भयो, हाम्रै पार्टीमा पनि गलत मान्छे आए र जसको कारण आज हाम्रो पार्टी 32 सिटमा खुम्चिन पुगेको छ। यो स्वीकार्नुपर्छ। हाम्रो पार्टीमा भ्रष्टाचारी छैन भन्दिनँ म, छन् र छानबिन गरेर भ्रष्टाचारी छन् भने एक एकलाई जेलमा लगेर जाकिदिनुहोस्। रेड फोर्स आफ्नै पार्टीबाट, आफ्नै घरबाट सरसफाइको अभियान सुरु गर्छ। हाम्रै पार्टीमा पनि भ्रष्टाचारीहरू जति पनि छन् उनीहरूलाई गएर राखिदिनुहोस्। अलिकति पनि हामीलाई क्यान्टोनमेन्ट घोटाला, क्यान्टोनमेन्ट घोटाला भनेर माओवादी केन्द्रलाई निकै आवाज उठाउँछन्। क्यान्टोनमेन्ट घोटालामा को को छ, समितिमा त्यति बेला को बसेका थिए, उनीहरू सबैको छानबिन होस्। यदि मेरो बुवा पनि पूर्व जनमुक्ति सेना हो, उहाँ साधारण त्यति बेलाको एउटा सेना मात्र थिए। यदि दोषी तल्लो लेभलको कार्यकर्ता पाउनुहुन्छ भने प्लिज गएर जेल हालिदिनुहोस्, जाकिदिनुहोस्। भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्र भन्दा पनि राम्ररी आउनेछ। हाम्रो पार्टीलाई यो 18 वर्षमा मिडियाका साथीहरू, म त सबैजना भन्दिनँ, तपाईँहरूमध्ये धेरैजना गाउँ गाउँमा गएर जनताको आवाज लिएर आउनुहुन्छ, तपाईँहरूलाई सम्मान छ। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ। तपाईँहरूको मेहनत, यो सरकारले पत्रकारलाई हेर्ने दृष्टि र तपाईँहरूको ज्याला पनि नदिने यो प्रवृत्ति मैले राम्ररी बुझेको छु। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ, इन्टर्न गरेको छु। तर तपाईँहरूले यो सूचना देशव्यापी रूपमा फैलाइदिनु पर्यो पत्रकार साथीहरू कि त्यति बेलाका जनमुक्ति सेनामा हिँडेका हाम्रा बाबाहरू पनि जम्मा 16, 17, 18 वर्ष, 15 वर्षका थिए। उनीहरू पनि देश परिवर्तनै गर्न हिँडेका थिए। उनीहरूलाई आतङ्कवादको ट्याग लगाइदियो। र अहिले जेनजी जति पनि लडे नि केही वर्षमा उनीहरूलाई नै आतङ्कवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतङ्कवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्ने छन्, किनकि उनीहरू क्रान्तिकारी र परिवर्तनकारीलाई आतङ्कवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए 15-16 वर्षका थिए। त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबा सँगसँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हुन्। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिल्यैदेखि आउँछ, त्यही कारणले यिनीहरूले यस्तो गरे। र रेड फोर्स आफ्नो माओवादी केन्द्रको मात्र नभएर हामी देशभरिका भ्रष्टाचारको विरुद्ध शङ्खनाद गर्नेछौँ। त्यसको लागि प्राण त्याग्न परे पनि स्मृति तिमल्सिना तयार छ। त्यही भएर नै रेड फोर्सका सम्पूर्ण जिल्ला संयोजकहरू पनि तयार भएर हामी मृत्यु अँगाल्न आएका हौँ। कमरेडहरू, साथीहरू, जति पनि पत्रकार साथी हुनुहुन्छ, हामी परिवर्तन गर्न गफ लाउन आएको होइन। यदि यो देश परिवर्तन गर्न, देशमा आर्थिक क्रान्ति ल्याउन, यो देशको भ्रष्टाचार सक्नको लागि हामी मर्न परेछ भने पनि हाँसी हाँसी गोली खाने पहिलो अनुहार पूर्व जनमुक्ति सेनाको छोरी स्मृति तिमल सेना नै हुनेछ। ल, र यसो भन्दै गर्दा हामी आज विशेष त एजेन्डा छलफलको लागि नै आएका हौँ र म एक्सप्लेन के तपाईँहरूको समय के छ म पहिला बुझ्न चाहन्छु। ल, म गर्न चाहन्छु है। जेनजेड रेड फोर्स नेपाल आम युवाको भावना, आकांक्षा र साहसबाट जन्मिएको परिवर्तनको सम्भाग हो, राजनीतिक शक्ति हो। यो केवल आन्दोलन होइन, यो सशक्त रूपान्तरणको आवाज हो, जहाँ नयाँ पुस्ता आफ्ना माग सडक मात्र होइन, नीतिमा परिणत गर्न उठेको छन्। हामी जेनजी पुस्ताको सामूहिक सोच, असन्तोष र आशालाई एउटै दिशामा मोड्दैछौँ। उत्तरदायी नेतृत्व, पारदर्शी शासन, न्यायपूर्ण समाज र निर्माणतर्फ हाम्रो दृष्टि स्पष्ट छ। स्थायित्व, उत्तरदायित्व र जनताको प्रत्यक्ष अधिकारमा आधारित नयाँ राजनीतिक संस्कृति निर्माणमा हामी विश्वस्त छौँ। राष्ट्रको नेतृत्व जनताकै हातमा हुनुपर्छ। प्रत्येक निर्माण प्रभावकारी शासन, अवसर, पारदर्शिता, न्यायमा आधारित हुनुपर्छ। जेनजेड रेड फोर्स नेपाल नयाँ पुस्ताको चेतना, ऊर्जा, इमान्दारिताको प्रतीक हो, जसले पुरानो राजनीतिक संस्कृतिलाई विस्थापित गर्दै इमान्दार नेतृत्वलाई जगाउनको निमित्त आधारित नयाँ युगको सुरुवात गर्न प्रतिबद्धता छ। हाम्रा एजेन्डाहरू: 1, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली। तपाईहरुलाई थाहा नै होला, जुन जेनजीले अहिले उठाइरहेको आवाज यो 20 वर्ष अगाडि माओवादी केन्द्रले उठायो। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले माओवादीलाई यो उठाउन नदिन प्रचण्डले सिङ्गापुर जस्तो देश बनाउँछु भनेका थिए, तर त्यति बेला प्रत्यक्ष निर्वाचित कार्यकारी आएसी बनाउँछु भनेका थिए र हाम्रो सुप्रिम कमान्डरबाट एउटा मिस्टेक भयो कि उनी जङ्गलमा त क्रान्ति गर्न सफल हुनुभयो, तर राजनीतिमा केपी ओली जस्ता चण्डालले उनलाई हराउन मौका नछोडेर हामीले यो हाम्रो एजेन्डा प्रत्यक्ष कार्यकारीलाई भुल्यौँ, हाम्रा शहीदहरूको सपनालाई भुल्यौँ। यसलाई अब रेड फोर्सले पुरा गर्नेछ। नेपालमा दीर्घकालीन अस्थिरताबाट ग्रस्त छ। बारम्बार सरकार परिवर्तन र नीति निरन्तरताको अभावले विकास रोकेको छ। समाधानको रूपमा जनताबाट सिधै निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ। राष्ट्रपतिलाई स्पष्ट जनादेशका आधारमा शासनको जिम्मेवारी र मन्त्रालय दक्ष विज्ञहरूबाट मन्त्रीमण्डल गठन हुनुपर्छ। 2, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। हालको प्रणालीमा पैसा र पहुँचको प्रभाव बढी छ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने माग गर्छौँ, जसले प्रत्येक मतको समान मूल्य सुनिश्चित गर्छ। साना दल, महिला, दलित, आदिवासी, जनजाति र प्रतिनिधित्वविहीनहरूको समूहको आवाज संसदमा पुग्छ। विचार नीतिले प्रतिस्पर्धा गर्छ, पैसाले होइन। तपाईहरुलाई थाहा नै छ, आजको दिनमा एउटा सांसद लड्नको लागि तपाईँको गोजीमा 5 करोड छैन भने तपाईँ लड्न सक्नुहुन्न। कसैले पनि म भ्रष्टाचार गर्दिनँ, म सामान्य परिवारबाट आएर म सांसद लड्दैछु भनेर भन्छन् भने तपाईँ एकपल्ट त्यसलाई गएर हान्दा हुन्छ, किनकि 4-5 करोडको गड्डी बिना यहाँ सांसद कोही पनि छैनन्। प्रत्येक सांसद जुन छ, कसैले 10 करोड 15 करोडसम्म यो देशमा एउटा सांसदको चुनाव लड्नलाई खर्च गर्नुपर्ने हुन्छ। सामान्य 2 लाखमा त यहाँ कोही पनि सांसद बन्ने स्थिति नै छैन। साधारण जनताका छोराछोरी, हामी जस्तो सर्वहारा वर्गका छोराछोरी, यो व्यवस्था र यो प्रणालीबाट हामी राम्रो नेता त के राम्रो नेतृत्व पनि बन्न सक्दैनौँ, किनकि यसले हामीलाई सुरुमै भ्रष्टाचारी बनाउँछ। चुनाव लड्नलाई करोडौँ खर्च गरेर आइसकेपछि पछि उनीहरूले आफ्नो इन्भेस्टमेन्ट त जनताबाट नै उठाउने हो। 3, एन्टी करप्सन मुभमेन्ट। भ्रष्टाचार विकासको दुश्मन हो, न्यायको अवरोध हो, जनविश्वासको हत्या हो। भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, ललिता निवास, visit visa, NCL white body, Gen Z आन्दोलनमा हत्या, आगजानी सम्मका सबै काण्डको निष्पक्ष छानबिन हुनुपर्छ। दोषी जोसुकै होस् कानुनी कारबाहीबाट बाँच्न पाउँदैन। कुनै राजनीतिक संरक्षण स्वीकार्य छैन। अब भ्रष्टाचार होइन, उत्तरदायित्वको शासन हाम्रो एजेन्डा हो। हामी मेरिटोक्रेसीमा विश्वास गर्छौँ। संवैधानिक निकाय र विश्वविद्यालयमा योग्यतामाथि भरोसा गर्छौँ। विश्वविद्यालय स्वायत्त हुनुपर्छ, जहाँ कुलपति लगायत शीर्ष पदहरूमा राजनीतिक भागबण्डा अन्त्य गरी खुल्ला प्रतिस्पर्धा र स्पष्ट मापदण्ड र पारदर्शी चयन प्रक्रिया लागू गरिनुपर्छ। न्याय परिषद, लोकसेवा आयोग, अख्तियार निर्वाचन आयोग र मानव अधिकार आयोग जस्ता संवैधानिक निकायहरू स्वतन्त्र छनौट समिति र खुल्ला प्रतिस्पर्धी प्रक्रिया सुनिश्चित गर्नुपर्छ। योग्यता र परीक्षण, कार्यदक्षता मूल्याङ्कन र सार्वजनिक सुनवाई अनिवार्य भई नागरिक निगरानी कायम रहनुपर्छ। यी संस्थाहरूमा दलको नियन्त्रणबाट मुक्त भई नीति अनुसन्धान र सेवाको केन्द्रमा हुनुपर्छ। साथीहरू, यो चाहिँ किन भन्दाखेरि तपाईँलाई थाहा छैन होला, तर म पढ्ने महेन्द्र मोरङ क्याम्पसमा पनि त्यहाँनिरको जुन हेड हुनुहुन्छ, क्याम्पस हेड, कोही काङ्ग्रेसबाट भागबण्डामा परेको मान्छे भनेर उहाँलाई भनिन्छ। त कति धेरै क्याम्पसमा क्याम्पस चिफहरू एमालेको, माओवादीको, अब त राजावादीको पनि आइसकेका छन्। हामीले त्यही कारणले गर्दाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि शैक्षिक क्षेत्रमा आफ्नो मान्छे, आफ्नो निकटका मान्छे ल्याएर सबै संवैधानिक निकायदेखि शैक्षिक क्षेत्रमा आफ्नो कब्जा गर्नको लागि यो गरेको। डिजर्भिङ मान्छे जुन साँच्चैमै पनि गर्न सक्छ, त्यो पदलाई राम्ररी निभाउन सक्छ, त्यसलाई दिँदैन। तपाईँको चाप्लुसी गर्ने, तपाईँको घरमा आएर जिउ जिउ दाई दाई लाल सलाम अथवा अभिवादन जय नेपाल भन्नेहरूलाई मात्र चाकरीको आधारमा यसरी यो पछुटाइन्छ। हामी यसको विरुद्ध बोल्नेछौँ, हामी यसको विरुद्ध मसाल लिएर अगाडि आउनेछौँ, हामीले यसलाई हटाएरै छाड्नेछौँ कुनै पनि मूल्यमा। र 5, 2007 सालदेखि आजसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि हामी स्वतन्त्र राष्ट्रिय सम्पत्ति छानबिन आयोग गठनको माग गर्दछौँ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म उच्च अधिकारी र संवैधानिक पदाधिकारी सबैको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। जहाँ असङ्गति देखिन्छ त्यहाँ स्वचालित अनुसन्धान र प्रमाणित अकुत सम्पत्तिमा जवाफ तथा कारबाही सजाय लागू हुनुपर्छ। 6, पिसिएल नर्सहरूको सेवा सुविधा सुधारको पक्षमा दृढ छौँ। आज देशभरका निजी स्वास्थ्य संस्थामा कार्यरत पिसिएल नर्सहरू न्यून पारिश्रमिक र अपुरा बिदा बिमा अभावले पेसागत सम्मानको कमी भोगिरहेका छन्। उनीहरू स्वास्थ्य प्रणालीको मेरुदण्ड हुन्, तर उपचार गर्ने हातहरू नै असमान व्यवहारको शिकार भएका छन्। त्यसैले हाम्रो स्पष्ट माग छ, पिसिएल नर्सहरूको सेवा सुविधा सरकारी नर्स सरह हुनुपर्छ। 7, हामी स्पष्ट भन्छौँ, सहकारी पीडितलाई न्याय दिलाउनुपर्छ। एमाले निकट, रासपा निकट धेरै मान्छेहरूलाई सरकार देशका सोझा जनतालाई ठगिएको र उनीहरूले रिक्सा चलाएर गाईको दुध बेचेर घरमा बच्चालाई लु है एक साग मात्र खा, यो बेचेर पैसा आउँछ भनेर जोगाएको पैसा सरकारीमा लगानी गरेका थिए र केही नेता भनाउँदाहरूले जनताको विश्वास जितेर जुन उनीहरूलाई ठगेको छ त्यसको तत्काल कारबाही हुनुपर्छ र तिनीहरूलाई अहिले राहत दिनको लागि केही न केही सरकारले व्यवस्था गर्नैपर्छ। त्यसपछि 8मा गइहालौँ। देशभरका बन्द अवस्थामा रहेका उद्योगहरू जस्तै गोर्खाली टायर, हेटौडा सिमेन्ट, भिरकुटी कागज कारखाना लगायतका अन्य उत्पादन इकाइहरूलाई पुनः सञ्चालन गरिने, रोजगारी सिर्जना, औद्योगिक पुनर्जागरण गर्न विशेष आर्थिक प्याकेज मार्फत कर छुट, सहुलियत र ऋण ऊर्जा तथा पूर्वाधारमा प्राथमिकता, कानुन प्रशासकीय सरलीकरण र स्थानीय जनशक्ति प्रयोग गरी सार्वजनिक नीति साझेदारी र एएए मोडल मार्फत दिगो औद्योगिक पुनरुत्थान सुनिश्चित गर्न जोरदार माग गर्दछौँ। देश बनाउन आर्थिक क्रान्ति आउनै पर्छ, त्यही भएर आर्थिक क्रान्ति आजको माग हो। कृषि क्षेत्रमा रूपान्तरण हाम्रो प्राथमिक एजेन्डा हो। नेपाल एक कृषि प्रधान देश हो जहाँको अर्थतन्त्र 24.5% हिस्सा कृषिबाट नै आउँछ, तर पनि यो देशका दीर्घकालीन व्यवस्था गरिरहेको छ। यो देशका कृषकहरूमाथि हिंसा भइरहेको छ। कृषि केवल जीवनोपार्जनको पार्जन होइन, राष्ट्रिय समृद्धिको इन्जिन हुनुपर्छ। त्यसका लागि हामी माग गर्छौँ कृषि क्षेत्र आधुनिकीकरण, बजारीकरण र व्यवसायीकरण तुरुन्त अघि बढाइयोस्, बिचौलिया मुक्त प्रणाली लागू गरियोस्, किसानको उत्पादन सरकारले नै समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था होस्, राज्यले किसान जीवनस्तर उकास्ने दीर्घकालीन विशेष योजना बनाउनुपर्छ। नेपालमा यस सरकारको ध्यान आकर्षण गराउँछौँ, स्पष्ट भन्न चाहन्छौँ, कृषकलाई प्राथमिकता दिएर मात्र राष्ट्र आत्मनिर्भर बन्न सक्छ। हामी किसानलाई सशक्तिकरणको पक्षमा छौँ, दृढ छौँ। वास्तविक किसानलाई किसान कार्ड, जस्तै भारत र अन्य अमेरिकी देशहरूमा किसानलाई किसान कार्ड दिएको छ, किसानलाई किसान कार्ड मार्फत राज्यका सबै सहुलियत, बिमा र अनुदान सहज पहुँच दिलाउनुपर्छ। उनीहरूको बिना धितो 3% ब्याजदरमा सहुलियत ऋण उपलब्ध गराई सम्पूर्ण प्रक्रिया डिजिटल सरलकृत र पारदर्शी बनाइदिनुपर्छ। कृषि क्षेत्रमा जोखिम न्यूनीकरणका लागि कृषिजन्य उत्पादन अनिवार्य बिमा व्यवस्था लागू गरिनुपर्छ। जस्तै तपाईँलाई थाहा नै होला, पोहोर सालको बाढीमा मोरङमा विभिन्न ठाउँमा धान उत्पादन गरेको ठाउँमा बाढीले सम्पूर्ण धान बगाएर गयो र कृषकहरू वर्षभरि के खाने भनेर रोइरहेको थियो। त्यही कारणले बालीको पनि बिमा हुनुपर्छ। यो अन्त हुन्छ, हाम्रो देशमा नि गर्नुपर्छ। 11, उखु किसानको अधिकार सुनिश्चित। हाम्रो स्पष्ट माग हो, प्रत्येक वर्ष दर रेट भुक्तानीको माग लिएर किसान माइती घरमा आउनुपर्ने किसानको बाध्यता छ, बाध्यता अब अन्त्य हुनुपर्छ। उखु किसानले तोकिएको दर रेट भुक्तानी समयमै उपलब्ध गराइने व्यवस्था गर्नुपर्छ। किसानको पैसा रोक्ने बिचौलिया तथा मिली सञ्चालकहरूलाई तत्काल कानुनी कारबाही गरिनुपर्छ। राज्यले उखु किसानको अधिकारमा आय सुरक्षित नीतिगत प्राथमिकता दिनुपर्छ ताकि उत्पादन गर्ने किसानले आफ्नो परिवारको उचित मूल्य घरमै प्राप्त होस्। आफ्नो 12, अब धेरै छैन, नआत्तिनु होला है। नेपाल र भारत चीनको सँगको खुला सिमानाको कारण तरकारी, फलफुल, माछा, मासु, दुध लगायतका अन्य कृषिजन्य वस्तुहरू अत्याधिक विषादी प्रयोग गरिएको सामानहरू नेपाल भित्राउने समस्या छ, जसले हाम्रो देशमा सुगर, प्रेसर र क्यान्सरलाई त्यसको चाहिँ हब बनाएको छ नेपाल। तपाईँलाई थाहा नै होला, अहिले हामीले जुनै पनि सब्जी खान्छौँ त्यसमा विषादी हुन्छ। त्यसैले यस्ता विषादी मुक्त कृषिजन्य वस्तुहरूको आयातमा कडाइका साथ नियन्त्रण गर्नुपर्छ। यी वस्तुहरू नेपाल भित्राउनु अघि अनिवार्य रूपमा प्रयोगशालामा विविध टेक्निक मार्फत परीक्षण गर्नुपर्छ र यस सम्बन्धमा सरकार सम्बन्धित निकायले कडा नीति बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ, किनकि हाम्रो पुस्ताले स्वस्थ खानेकुरा पाउनुपर्छ। हिजो राति फुलेकोलाई भोलि बिहान यत्रो बनाएर त्यो खाना अब पाइँदैन। 13, नेपालको शिक्षा प्रणाली अझै पनि थ्योरिटिकल छ। थ्योरिटिकलमा घोक्ने संस्कृतिमा जोडिएको छ। यसको परिणामस्वरूप विद्यार्थीले ज्ञान त हासिल गर्छ तर व्यवहारमा रूपान्तरण गर्न सक्दैन। अब यो पुरानो ढाँचामा बस्ने समय समाप्त भयो। हामी माग गर्छौँ शिक्षालाई व्यवहारिक सिपमूलक होस्। जस्तै साथीहरू, यो विषयमा चाहिँ तपाईँलाई थाहा नै छ, आज चाइना र जापान यो स्थानमा पुग्नुको कारण हो उनीहरूको शिक्षा प्रणाली। उनीहरूले आफ्नो शिक्षामा यति मजाले लगानी गरे। उनीहरूको बच्चाहरू जब 7-8 वर्षको हुन्छन्, कसैलाई रेडियो बनाउने, टेलिभिजन बनाउने, गेम्स बनाउने, उनीहरूलाई सानै क्लासमा छुट्याइन्छ। उनीहरूलाई व्यवसायमूलक हुन्छ नि, उनीहरूले शिक्षा पढिसकेपछि कसैले कसैले केहीमा केही पाइहालिन्छ। हाम्रो जस्तो लोही घोकान्ते पढाइ जानेर के म पढेको स्कुलमा जनता माध्यमिक मोरङको स्कुलमा के थियो भने कम्प्युटर क्लास पढाइन्थ्यो र कम्प्युटर थिएन हाम्रो स्कुलमा। सरले कम्प्युटरको चित्र बनाउनुहुन्थ्यो, यो माउस हो, यो मोनिटर भन्नुहुन्थ्यो क्या। हामी त्यो लेभलमा छौँ अहिले पनि। त्यही कारणले गर्दाखेरि हाम्रो शिक्षा प्रणाली चाहिँ एकदमै अहिलेको प्रविधि अनुसार र अहिलेको समयलाई ट्याकल गर्न सक्ने हुनुपर्छ। हामीले अरूको देशमा कामदार उत्पादन गर्ने होइन, तल्लो लेबरको कामदार उत्पादन गर्ने शिक्षा प्रणाली त्याग्नुपर्छ। र हाम्रो देशमा हामीले नासामा जाने वैज्ञानिक, अब अमेरिकाका ठुल्ठुला युनिभर्सिटीमा ठुल्ठुला प्रोफेसर र विश्वको जुनसुकै ठाउँमा गएर हाँक्न सक्ने एउटा विद्यार्थी उत्पादन गर्नुपर्छ। अर्काको कामदार उत्पादन गर्ने शिक्षा प्रणाली अब हामीले त्याग्नै पर्छ। 14, नेपालको परराष्ट्र नीति। तपाईँलाई थाहा नै छ साथीहरू, म यसको आफै एकपल्ट ब्रिफिङ दिन्छु। तपाईँलाई थाहा नै छ अस्तिको समय जब केपी ओली प्रधानमन्त्री बन्नुभयो, भारतसँग सम्बन्ध चिस्याइदिनु भयो, किनकि उहाँले राष्ट्रियताको नाममा ढोङ गर्नको निमित्त यो जुन गर्नुभएको छ नि, भारत शक्तिशाली राष्ट्र हो साथीहरू। तपाईँहरूलाई थाहा नै छ उसले 10-20 वटा ड्रोन मात्र फाल्यो भने पनि हामी सकिन्छौँ, नेपाली मर्छन्। उनीहरू भारत केपी ओलीको सरकारले के गर्यो भन्दाखेरि म राष्ट्रवादी छु भन्ने प्रमाणित गर्न आफ्नो छिमेकीसँग सम्बन्ध चिस्यायो। त्यति नै राष्ट्रवादी भएको भए उनी भारतमा गएर किन अडानका साथ भन्न सकेनन्? तर उनले के गर्यो भने भारतलाई चाहिँ एकदम चिस्याइदिए, जसको कारणले त्यति बेला भारत हामीसँग रिसायो। हामीहरूले राष्ट्रियताको खातिर, हाम्रो राष्ट्रलाई जोगाउनको खातिर एकदम स्मार्टली राजनीति गर्नुपर्छ। चाइना र भारतसँग सधैँ सम्बन्ध सन्तुलित राख्नुपर्छ। यी दुई देशको बिचमा छौँ हामी, हामीलाई विकास गर्नु छ, हामीलाई ठुलो हुनु छ भने यी दुईटै देशलाई सन्तुलित रूपमा ब्यालेन्स गर्दै जानुपर्छ। कम्युनिस्ट पार्टीका आएका छन् भने चाइनातिर मात्र झुकाव, पुँजीवादी आएका छन् भने भारततिर मात्र झुकाव हुनु हुँदैन। हामीले यी दुईटै देशलाई गर्नुपर्छ, नत्र भने सोच्नुहोस् यो देशमा शक्तिशालीहरूले, यो विश्वमा शक्तिशालीहरूले के गर्न सक्छन्? रसियाले जुन युक्रेनमाथि गर्यो, भोलिको दिनमा हामीले बारम्बार बारम्बार घोचिराख्यौँ भने होइन, यतिको बिना शर्त कुरा गऱ्यौँ भने भारतले हामीसँग गर्दैन भने के छ? गोर्खाली थियौँ हामी, यति बेला हामीसँग न उच्च स्तरीय ड्रोन छ, न बम छ, न मिसाइल छ। उनीहरू चन्द्रमामा पुगिसके र हाम्रो देशमा अहिलेसम्म कुनै राम्रो टेक्निक पनि विकास भएको छैन साथीहरू। हाम्रो देशमा कुनै पनि सामान सबै भारतबाट आयात गर्नुपर्छ। यसको लागि हामीले भारतसँग झुकेर जिउ जिउ गर्ने पनि होइन, मोदी मोदी भन्दै भिख माग्ने पनि होइन, कूटनीतिक रूपमा दह्रो हुने आफ्नो देशको रूपमा। तपाईँलाई थाहा छैन होला, भारतमा पोडकास्टहरूमा के भनिन्छ भने नेपालको नेताहरूलाई 2-4 करोड फ्याँक्यो भने किनिन्छ भन्छन्। हाम्रो नेताहरूले कूटनीतिक रूपमा आफूलाई बलियो बनाउनु पर्यो। म मर्न तयार छु, मेरो देशको लागि मर्छु तर बिक्दिनँ भन्नु पर्यो। अहिलेका अधिकांश मान्छेहरू बिक्छन्, त्यही कारणले हाम्रो देशमा सत्ता पलट भइ नै रहन्छ। नेपालमा परराष्ट्र नीति वर्षौंदेखि राजनीतिक हस्तक्षेप र स्वार्थपूर्ण निर्णयको खेलौना बन्दै आएको छ, जसले गर्दा देशलाई बारम्बार सङ्कटमा पारिरहेको छ। परराष्ट्र नीति निष्पक्ष, स्वतन्त्र र राष्ट्रिय हितमुख भई नेपालको स्वाभिमान, सार्वभौमिकता र नेपाली केन्द्रित हुनुपर्छ। लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको अविभाज्य भूभाग हुन्। यस विषयमा सरकारले स्पष्ट दृढ अडान लिनुपर्छ। छिमेकी राष्ट्रसँग सम्बन्ध सन्तुलन र आपसी सम्मान र वर्तमान विवाद समाधानमा आधारित हुनुपर्छ। परराष्ट्र नीति राजनीतिक स्वार्थ र हस्तक्षेपबाट पूर्ण मुक्त हुनुपर्छ। राजनीतिमा तपाईँले जानुहुन्छ भनेर तपाईँले स्टन्टबाजी देखाउनलाई छिमेकीको इन्सल्ट गर्न अथवा हाम्रो सम्बन्ध चिसाउन पाइँदैन। त्यसै गरी 15, दाइजो प्रथा, छाउपडी प्रथाको अन्त्य गरी पुनः लैङ्गिक समानताको सुनिश्चितता गरियोस्। साथीहरू, म एउटा मोरङको मान्छे भएको कारणले तपाईँहरूलाई थाहा नै छ, तराईमा गरिबको छोराछोरीहरू नि एकपल्ट जब घरमा छोरी जन्म्यो भने बाउहरू तर्सिन्छन् क्या, ला एउटा बाइक 5 कट्ठा खेत गयो, अब हाम्रोतिर त यही छ। त्यही कारणले गर्दाखेरि दाइजो प्रथाको हामीले एकदमै राम्रो नीति नियम कानुन बनाएर हामीले यसको अन्त्य गर्नै पर्छ। जब तराईमा एउटा बाउले 3टा छोरी अथवा 2टा छोरीको मात्र विवाह गर्छन् भने उसको आर्थिक अवस्था कमजोर छ भने ऊ सुकुम्बासी हुन्छ, ऊ कङ्गाल हुन्छ, उसले कसैले त किडनी बेचेर पनि आफ्नो छोरीको विवाह गराउन बाध्य भइरहेका छन्। किनकि केटामा दाइजोलाई बाइक चाहिएको छ, 5 कट्ठा जग्गा चाहिएको छ, त्यो नभन्दा नि उनीहरूको लागि प्रत्येक सुन चाहिएको छ। नेपालमा केवल हाम्रो तराई क्षेत्रमा मात्र नभइकन यी अहिले काठमाडौँतिर पनि यो एकदम आइरहेको छ होइन। आफ्नो छोरी विवाह गरे हो कि यो उनीहरूले चाहिँ एउटा डिल साइन गरे हो, जीवनसाथी छानेको हो कि एउटा राम्रो व्यवसाय चुनेको हो नि थाहा भएन। विवाह एउटा दुई आत्माको मिलन हो, दुई परिवारको मिलन हो। यसमा कुनै पनि व्यवसाय जस्तो लेनदेनको कारोबार गर्न पाइँदैन। त्यस्तो गरेको खण्डमा कडा कानुनी उपचार हुनुपर्छ। मधेससहित देशभर दाइजो प्रथा, विशेष गरी पश्चिम नेपाल र छाउपडी जस्ता अमानवीय प्रथाले महिलामाथि असमानता, हिंसा र सामाजिक अपमानको जरा रोपेको छ। जब उनीहरू सहन नसक्ने हुन्छन्, अपराधलाई स्वीकार्नु, जब कुसंस्कारलाई सहनु भनेकै अपराधलाई स्वीकार गर्नु जस्तै हो। त्यसैले दाइजो र छाउपडी प्रथालाई अपराधका रूपमा लिनुपर्छ र कडाभन्दा कडा यो गर्ने मान्छेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अब धेरै छैन, 5-4वटा मात्रै हो। र अन्तिम हाम्रो एजेन्डाको अन्तिममा आइसकेका छौँ, 17, 18, 19। नेपाललाई सूचना प्रविधिको भिजन ल्यान्ड घोषणा गरी यस देशमा 16 संविधान संशोधन गरी सङ्घीय प्रादेशिक 10%। I'm so sorry, मैले एउटा मिस्टेक गरेको छु। 16 नम्बर, संविधान संशोधन गरी सङ्घीय र प्रादेशिक संसद 10% जेनजीहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। क्याबिनेटमा 5% प्रतिनिधित्व जेनजी पुस्ता सुनिश्चित हुनुपर्छ। 17, नेपाललाई सूचना प्रविधिको हब बनाउनुपर्छ। दीर्घकालीन नीति लगानी विस्तार गर्नुपर्छ। सरकारले हरेक वर्ष बजेट कम्तीमा पनि 5% सूचना प्रविधिमा छुट्याई देशभरका छरिएका IT संरचना निकायहरूलाई एकीकृत गरी केन्द्रीय सूचना प्रविधि प्राधिकरण गठन गर्नुपर्छ। यसबाट नवतम दक्ष जनशक्ति, डिजिटल अर्थतन्त्रको विकास गति ल्याउनेछ। नेपाल ज्ञान आधारित राष्ट्रतर्फ दृढ रूपमा अघि बढाउँछौँ। 18, देशको मेरुदण्ड युवा शक्ति हो, तर अवसरको अभावमा लाखौं युवाहरू विदेशिन बाध्य छन्। अब यो देश अवस्थाको अन्त्य हुनुपर्छ। अब देशमा यो अवस्थाको अन्त्य हुनुपर्छ। देशमै रोजगारी र उद्यमशीलताको वातावरण सिर्जना गर्नुपर्छ, जसले नीति नै परिवर्तन गर्नुपर्छ। देशमा नै केही गर्छु र विदेशबाट फर्केका युवालाई क बचत का लागि लगानी कार्यक्रम अन्तर्गत सस्तो ब्याजदरमा बिना धितो व्यावसायिक योजनाको आधारमा सजिलो पारदर्शी प्रक्रियाबाट कर्जा उपलब्ध गराइयोस्। अब युवा रोजगारीका लागि विदेश जानुपर्ने होइन, देशमै अवसर निर्माण गर्न सक्ने बन्नुपर्छ। यो केवल आर्थिक नीतिको कुरा होइन, देशको भविष्य सुरक्षित गर्ने र राजनीतिक सङ्कल्प हो। र 19 नम्बर, I'm so sorry, तपाईँहरूलाई गाह्रो भएको होला, म बुझ्न सक्छु। 19 नम्बर, परिवर्तनको खातिर आफ्नो जीवन बलिदान दिन हुने जेनजी आन्दोलन लगायत विभिन्न आन्दोलनका महान शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार, अपङ्ग परिवारका परिवारहरू राष्ट्रका गौरव हुन्। राज्यले उनीहरूको त्याग र बलिदानप्रति उच्च सम्मान गर्दै, सच्चा सम्मान प्रकट गर्दै आजीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था तत्काल लागू गर्नुपर्छ। 2028 सालमा होस् या 2052-53 को होस् या 62-63 का घाइते हुन् या हालै जेनजी आन्दोलनमा भएका घाइते हुन्, उनीहरूको आजीवन हामीले चाहिँ उनीहरूको मात्र नभएर उनीहरूको परिवारको पनि आजीवन स्वास्थ्य चाहिँ हामीले फ्रीमा गर्नुपर्छ। किनकि उनीहरूले आफ्नो परिवारको सदस्य यो देश बनाउनको निमित्त, यो देशको पुनर्स्थापनाको निमित्त गुमाएका हुन्। उनीहरूको उच्च सम्मान गर्दै हामीले यो गर्नै पर्छ।